कसैले यदि अनुहारलाई हेरेर विवाह गरेको छ भनेदेखिलाई त्यो व्यक्ति ठुलोभन्दा ठुलो छलमा परेको छ। किनभने उमेर ढल्किँदै जाँदाखेरि उसलाई थाहा हुन्छ अनुहारको सुन्दरता त खिएर जाँदो रहेछ, अनुहारको सुन्दरता नाश भएर जाँदो रहेछ, तर अन्तिमसम्म रहने चाहिँ हृदयको सिँगार जो चाहिँ चरित्र। तपाईँले आफ्नो चित्रलाई जतिसुकै सजाउनु भएको होस्, जतिसुकै एडिटै किन नगर्नु भएको होस्, जतिसुकै राम्रो क्यामेराले किन खिच्नु भएको होस्, चित्रलाई सजाउनुहोस् तर चरित्रलाई श्रृङ्गारेको छैन भनेदेखिलाई हामी चुन पोतेको त्यो चिहान जस्तो मात्रै हौँ। बाहिरबाट राम्रो छ तर भित्री कङ्कालहरू हामी लुकेको व्यक्तिहरू जस्तो मात्रै हौँ। आज हामी विशेष एउटा कुरोलाई हेर्न लागिरहेको छौँ। यो वचनलाई हामी हेर्न लागिरहेको छौँ, हृदयको श्रृङ्गार भन्ने विषयलाई हामी यसलाई हेर्न लागिरहेको छौँ। किनभने अहिले हाम्रो संसार यस्तो छ, भित्रीभन्दा पनि बाहिरी देखावटी कुरोहरूमा हामी एकदम धेरै निर्लिप्त भएको हुन्छौँ, होइन? सबै कुरो देखिनुपर्छ, चर्चभित्र कस्तो खालको सेवकाई भइरहेको छ त्यो देखिनुपर्छ, होइन? इभन तपाईँले थाहा पाउनु भएको छ कोही मान्छे सोसियल मिडियामा आइरहेको छ भने अनि त्यो मान्छे सम्भव केही भएर सोसियल मिडियामा आएन भने तपाईँलाई यो प्रश्न हुन्छ हुन्छ, ऊ हराएको जस्तो भयो नि भन्ने हुन्छ, होइन? ऊ पहिला राम्रो खालको हुन्छ नि, त्यस्तो खालको स्ट्याटस आइरहेको थियो, तर एकाएक त्यो सोसियल मिडियामा नआउँदै गर्दाखेरि ऊ सेलाएको जस्तो तपाईँलाई त्यो अटोमेटिकली फिल हुन्छ। ऊ नआउँदै गर्दाखेरि हराएको रहेछ भन्ने कुरो कता कता ऊ हराइरहेको छ, लस्ट भएको जस्तो त्यो फिल हुन्छ नै हुन्छ। किन हामीलाई त्यस्तो फिल भएको? किनभने हामी यस्तो संसारमा छौँ, सबै कुरो चाहिँ देखिनुपर्छ, होइन? तपाईँ राम्रो छ कि छैन भन्ने कुरो मान्छेले देखिनुपर्छ, होइन? तपाईँले कति पैसा कमाइराख्नु भएको छ भन्ने कुरो मान्छेले देखिनुपर्छ। त्यो चाहिँ के हो त? सोसियल मिडियामा अपलोड हुनै पर्ने क्या हामीलाई, होइन? यो सबै कुरो के हो भनेदेखिलाई चाहिँ यसले चाहिँ हामीलाई हाम्रो शरीरलाई एउटा यस्तो खालको स्टामिना बिल्डअप गरिरहेको हुन्छ कि मानिसको भित्री कुरोहरू भन्दा पनि हामीलाई मानिसको बाहिरी कुरो देखेर नै हामीलाई जजमेन्ट गर्नु आइहाल्छ क्या, ए राम्रो छ, ए राम्रो छैन भन्ने भइरहेको हुन्छ। तपाईँ बजारमा सागसब्जी किन्नु जानु हुँदाखेरि let's say तपाईँ सुन्तला किन्नु जानुभएको छ, let's say तपाईँ एप्पल किन्नु जानुभएको छ, तपाईँले त्यो एप्पल र सुन्तलालाई भित्रै हेरेर कहिल्यै किन्नुहुन्न क्या, बाहिर त्यसको कभर मात्रै हेर्नुहुन्छ अनि मात्रै तपाईँले त्यसलाई किन्नुहुन्छ। अनि कतिचोटि तपाईँ धोकामा पर्नुहुन्छ, मिठो छ भनेर लिएर आएको भित्र त्यो कुहिएको पो रहेछ। भन्नु खोजेको तपाईँले सामान सागसब्जी किन्नु जाँदाखेरि पनि त्यसको भित्री के छ भनेर किन्नुहुन्न, तर बाहिरी कभरलाई राम्रो त्यो अलिकति ढकमक्क भएको छ, अलिकति फ्रेस जस्तो देखिने छ भने मात्रै हामी त्यसरी किनिरहेको हुन्छौँ। तर समहाउ हामीले नि हाम्रो आत्मिक जीवनलाई नि भित्री कुरोलाई हेर्नु छोडेर बाहिरी चाहिँ हामी ढकमक्क भएको हुन्छौँ, तर भित्री हृदयको श्रृङ्गार चाहिँ हामीले गरिरहेको हुँदैन रहेछौँ। त्यही भएर पनि हामीले लेखाजोखा लिनुपर्छ, what am I doing, मैले के गर्दैछु, मेरो जीवनको प्रत्येक काम शैलीहरू मैले साथीहरूले देख्दै गर्दाखेरि म परमेश्वरमा विश्वास गर्ने मान्छे हो कि होइन भन्ने कुरो थाहा पाउँछ कि थाहा पाउँदैन। भित्री कुरोहरू चाहिँ हाम्रो जीवनमा औधी नै धेरै महत्त्वपूर्ण कुराहरू हो। एउटा पेन्टर्सले यति राम्रो हुन्छ नि, कुहिएको एप्पलसँग पनि बाहिरबाट पेन्टिङ्स गरेर फ्रेस देखाइदिन्छ अरे क्या। प्रोफेसनल त्यो आर्टिस्टले त्यो कुहिएको एप्पल भए पनि बाहिरबाट मजाले पेन्टिङ गरेर फ्रेस देखाइदिन्छ अरे। तर अन्तत जसै कसैले किनेर त्यसलाई खाने बित्तिकै भित्री कुहिएको स्वाद उसले पाउँछ, किराहरू भेटाएको स्वाद उसले पाउँछ। अनि धेरैचोटि हामीले हाम्रो आत्मिक जीवनलाई, शरीरलाई हामीले मजाले श्रृङ्गारेको हुन्छौँ। बाहिरबाट वाउ त्यो मान्छे कति धेरै राम्रो रहेछ, वाउ त्यो व्यक्ति राम्रो रहेछ भन्ने कुरो हामी भइरहेको हुन्छ। तर परमेश्वर र तपाईँलाई मात्रै थाहा छ तपाईँको हृदयभित्र के छ भनेर, श्रृङ्गारेको छ कि छैन या त खोक्रो छ भन्ने कुरो परमेश्वर र तपाईँलाई मात्रै थाहा छ। अनि यदि थाहा छैन भनेदेखिलाई 5 मिनट आफैलाई ऐनामा हेर्नुभएको होस्, रियालिटी व्यक्ति त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ। ऐनाको व्यक्तिले ढाँट्दैन, आफैलाई ऐनामा हेरिराख्नु भएको होस्, त्यतिखेर तपाईँलाई थाहा हुन्छ what am I doing, म के गर्दैछु, म को हुँ र म कहाँ हुनुपर्ने र मैले के गर्नुपर्ने भन्ने कुरो त्यतिखेर तपाईँलाई सोचाइमा आउनु थालिरहेको हुन्छ। अनि परमेश्वरले हामीलाई दिनुभएको जीवन चाहिँ बाहिरीबाट भित्र जाने होइन, तर भित्र हृदयको श्रृङ्गारबाट चाहिँ बाहिरी प्रस्फुटन हुने कुराहरू हो। अनि ध्यान दिनुभएको होस्, हामीले बाहिरी जति नै सुकै राम्रो कामहरू र राम्रो देखा त्यो हुन्छ नि देखावटी जीवन हामीले बिताए तापनि परमेश्वरले नि हामीलाई नि साँच्चै हामीलाई भन्ने हो भनेदेखिलाई चुन पोतेको चिहान मात्रै भन्नुहुन्छ।
सदुकी फरिसीले एक्ज्याक्टली त्यही गरेको थियो। बाहिरी देख्दाखेरि धर्म र कर्म कति धेरै धार्मिक मानिसहरू, तर यीशुले डाइरेक्ट भन्नुभयो तिमीहरू बाहिरबाट लिपेको सुन्दर सेतो चिहान मात्रै हो, तर भित्री चाहिँ तिमीहरूको कङ्काल छ भनेर उहाँले डाइरेक्ट भन्नुभयो क्या। इभन यूहन्ना बप्तिस्मा दिने यूहन्नाले त के भने, तिमीहरू सर्पको सन्तानहरू हो भनेर डाइरेक्ट भनिदिएको छ, सर्पको बच्चाहरू भनेर डाइरेक्ट भनिदिएको छ। हाम्रो इसाई जीवनलाई नै हामीले लेखाजोखा लिनुपर्ने हुन्छ। It doesn't matter कि तपाईँ जस्तोसुकै राम्रो चर्चमा होस्, तर भित्री हृदयको श्रृङ्गार भएको छैन भनेदेखिलाई हामी 12जना चेलामध्ये यहूदा इस्करियोत जति मात्रै हौँ। यीशुलाई पछ्याए तापनि तर भित्री हृदयमा यहूदा इस्करियोतको हृदयमा के थियो, म उसलाई धोका दिन्छु भन्ने अघिबाट नै थियो। यीशुलाई कहिले पनि प्रभु भनेर पुकारेन। इभन ऊ सुसाइड गर्दै गर्दाखेरि पनि, उसको भुँडी फुटेर मर्दै गर्दाखेरि पनि उसले भनेको थियो, मैले एउटा इनोसेन्ट मान्छेलाई, यीशुलाई इनोसेन्ट मान्छेको रूपमा लिएको थियो, तर प्रभु पत्रुसले त मेरो प्रभुलाई मैले धोका दिएँ भनेर उसले कहिले लिएको थिएन। जतिसुकै राम्रो चर्चमा तपाईँ किन नहुनुभएको होस्, तपाईँ जतिसुकै वचनको सेवकमा तपाईँ किन नहुनुभएको होस्, तर भित्र हृदयलाई परमेश्वरको वचनसँग तपाईँले एलाइनमेन्टमा ल्याउनु भएको छैन भनेदेखिलाई 3.5 वर्ष यीशुसँग हिँडेर अन्तमा उहाँको राज्यमा आफ्नो जीवनको पुस्तकमा नाम नलेखाएको व्यक्ति जस्तै हामीलाई भइरहेको हुन्छौँ। सो त्यही भएर पनि यो दिनहरूमा हामीले थाहा पाउनु पर्ने कुरा, हामीले जान्नै पर्ने कुरोहरू चाहिँ तपाईँको हृदयको स्टेज कहाँनिर छ, तपाईँको भित्र हृदयको श्रृङ्गार कस्तो छ, बाहिरीबाट तपाईँ सङ्गति आइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, वचनको सेवा तपाईँ लिइराख्नु छ, पढिराख्नु भएको छ, सबै कुरो तपाईँ यहाँ आइराख्नु भएको छ, तर भित्री हृदय चाहिँ कुन ठाउँमा छ, कुन एलाइनमेन्टमा छ भन्ने कुरोहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। याद गर्नुभएको छ, मैले फेरि पनि भन्छु कि हामी चाहिँ देखावटी संसारमा हामी जिइरहेको छौँ। तपाईँ धनी छ कि छैन भन्ने कुरो मान्छेले कसरी थाहा पाउँछ? तपाईँले लिएको कार, फाइनेन्समा लिएको कारलाई देखेर मात्र तपाईँलाई थाहा पाउँछ, ए अलि हुने खाने रहेछ भनेर। तर ऋण कति लागेको छ भन्ने कुरो तपाईँलाई मात्र थाहा हुन्छ। फेरि तपाईँले लगाएको सुट बुट, तपाईँले लगाएको हुन्छ नि ब्रान्डेड जुत्ताहरू, तपाईँले लगाएको ब्रान्डेड कपडाहरू, ब्यागहरूले मान्छेले थाहा पाउँछ कि ए यो त राम्रो पो रहेछ, राम्रो पैसा कमाउँदो रहेछ, कहाँबाट पैसा कमाउँछ र कहाँबाट ल्याउँछ भन्ने कुरो एउटा मान्छेलाई त्यो छाप परिरहेको हुन्छ। अनि त्यही छाप चाहिँ कता कता हाम्रो आत्मिक जीवनमा नै हामीले लागू गर्न खोजिरहेको हुन्छौँ कि आत्मिकपना र परमेश्वरसँग घनिष्ठ सम्बन्ध छ कि छैन भन्ने कुरोहरू चाहिँ हाम्रो बाहिरी क्रियाकलापले। एउटा फेमस वर्ड छ नि, परमेश्वरले भन्नुभएको छ नि, मानिसले बाहिरी हेरेर मात्रै तुलना गर्छ, न्याय गर्छ, तर म त परमेश्वर हो, मानिसको भित्री हेर्छु भने जुन प्रश्न छ नि, जुन स्टेटमेन्ट छ नि, परमेश्वरले साँच्चीकै भन्नुभएको हो। रेपुटेसन मानिसहरूको बिचमा हामी हाई हाई भए तापनि, मण्डलीको विषयमा मानिसहरूले राम्रो कुरो बताए तापनि, तर मण्डलीको स्टेज परमेश्वरसँगको सम्बन्धमा कहाँ छ भन्ने कुरोहरू हामीले लेखा जोखा लिनुपर्ने हुन्छ। बाहिरको मान्छेले कति राम्रो जोडी भन्दै गर्दाखेरि, बाहिरको मान्छेले कति राम्रो मानिसहरू भन्दै गर्दाखेरि, तर दुईजनालाई मात्र थाहा हुन्छ कि परिवारको स्टेज, परिवारको ठाउँ कहाँ छ भन्ने कुरो दुईजनालाई मात्र थाहा भइरहेको हुन्छ। बाहिरी संसार जितेर हामी आफै भित्र चाहिँ हारिरहेको हुन्छौँ। संसारले देखेको राम्रोपना, संसारले देखेको अभिषेक जन भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई मात्रै थाहा भइरहेको हुन्छ कि मेरो स्टेज, मेरो ठाउँ परमेश्वरसँग कहाँ छ भनेर। हामीले धेरैचोटि बाहिरी संसारलाई जिते तापनि तर आफ्नो परिवारलाई हामीले जित्न सकिरहेको हुँदैन। हामीले बाहिरी संसारलाई म राम्रो छु, आत्मिक छु, प्रभुको वचन धेरै जानेको छु जस्तो हामीले त्यो भइटो पलेट तापनि तर हामी आत्मिक रूपमा हेर्यौँ भनेदेखिलाई सदुकी र फरिसी मात्रै हामी बनिरहेको हुन्छौँ। हृदयको श्रृङ्गार हामीले कतिको धेरै गरेको छौँ। हामीले हाम्रो शरीरलाई राम्रो देखाउनुको लागि कति धेरै खर्च हामी गर्छौँ। हामीले हाम्रो शरीरलाई अमेरिकन ड्रिमलाई चेज गर्दै गर्दाखेरि हामीले सबै कुरो खर्च गरिसकेको हुन्छौँ, तर अन्तमा रहिराख्ने चाहिँ हृदय हो नि, त्यसलाई चाहिँ कतिको धेरै हामीले श्रृङ्गार गरेको छौँ। हामी होमचर्च परिवारले यो स्टेजलाई औधी नै धेरै बुझ्नु आवश्यक छ। तपाईँको हृदयको स्टेज कहाँनिर छ? यदि परमेश्वर तपाईँको अगाडि अहिले आएर तपाईँको हृदयलाई जोख्नुभयो भने कहाँ हुन्छ होला, कहाँ तलमाथि हुन्छ होला? र आज यो वचन म तपाईँलाई बताउँदै गर्दाखेरि यो मेरो लागलाई पनि हो, मेरो परिवारको लागलाई पनि हो, अनि मेरो मण्डली तपाईँहरूको लागलाई पनि हो। यो वचन आज म तपाईँहरूको बिचमा ल्याउँदै गर्दाखेरि म तपाईँलाई के कुरो बताउन चाहन्छु भने परमेश्वरले तपाईँको हृदयलाई सफा गर्न चाहनुहुन्छ मात्रै होइन, श्रृङ्गार गराउन चाहिराख्नु भएको छ। हालेलुया। यो वचनलाई हेर्नुभएको होस्, पहिलो पत्रुस 3:1-4-5 सम्म हामी हेर्नेछौँ। ध्यान दिएर तपाईँले सुनिदिनु भएको होस्। यहाँ के भन्छ नि, पत्नी हो तिमीहरू आफ्नो पतिको अधीनमा रहो, र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। आमाहरूलाई परमेश्वरले यस्तो खालको एउटा अभिषेकले भर्नुभएको छ नि, आफ्नो बुढाले परमेश्वरको वचन पालन नगर्दा पनि तपाईँको आचरणले गर्दा आफ्नो बुढाहरू परिवर्तन हुन सक्छ। के भन्छन्? पत्नी हो तिमीहरू पनि आफ्नो पतिको अधीनमा रहो। र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। के बिना पनि? शब्द बिना पनि। केले? आचरणले आफ्नो पतिको जीवन परिवर्तन हुन सक्छ अरे। अर्को स्तम्भमा परमेश्वरको वचनले परिवर्तन गर्नु नसके तापनि तर त्यही वचनले तपाईँको जीवनलाई परिवर्तन भएको देख्दाखेरि तपाईँको पतिको जीवन परिवर्तन हुन सक्छ भनेर भन्छ। सो त्यही भएर पनि एक्साइटेड हुनुभएको होस् कि आमाहरूलाई परमेश्वरले कति धेरै अनुग्रहले, कति धेरै त्यो विशाल अभिषेकले भर्नुभएको रहेछ। सो एकचोटि लाजरस थुलुङलाई एकजना आमाले प्रश्न गर्नुहुन्छ, ऊ एक्लै विश्वासी तर उसको श्रीमान चाहिँ विश्वासमा छैन। उसले प्रश्न गर्छ, म मेरो श्रीमानलाई कसरी प्रभुमा ल्याउन सकौँ? अनि पास्टर लाजरस थुलुङले के भन्नुहुन्छ भने, तपाईँले आफ्नो श्रीमानलाई कतिको धेरै किचकिच गर्नुहुन्छ, कतिको धेरै भनिराख्नुहुन्छ प्रभुमा आउनुहोस्, प्रभुमा आउनुहोस् भनेर। उसले भन्छ, मेरो काम त सुनाउने हो, मैले सुनाउनु पर्छ, धेरै मैले भन्नुपर्छ, म बारम्बार भन्छु, मसँग जाँदैन भन्छ, तपाईँ पनि कहिलेकाहीँ हिँड्नुहोस् न, म भन्छु कि तपाईँ पनि परमेश्वर विश्वास गर्नुहोस् न। अनि लाजरस थुलुङले के भन्नुहुन्छ नि, अबदेखि त्यो सब भन्नु बन्द गर्नुभएको होस्, तर तपाईँको आचरणमा सुधार ल्याउनु भएको होस्, तपाईँले बोल्ने कुराहरूमा सुधार ल्याउनु भएको होस्, परमेश्वरले त्यतिखेर काम गर्नुहुन्छ भनेर उहाँले राम्रो एउटा डिसिजन दिनुहुन्छ। किन? किनभने त्यो बिब्लिकल हो। यहाँ के भन्छ भने, पत्नी हो तिमीहरू आफ्नो पतिको अधीनमा रह र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुनसक्छ। तिमीहरूको जीवनको शुद्धता श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। तर विशेष हृदयको श्रृङ्गारको विषयमा म तपाईँहरूलाई ल्याएको छु। अब विशेष 3 पदमा हेर्नु, 3:3 केशको श्रृङ्गार, सुनको गरगहना र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पेटार नहोस्, तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। सबैले आमेन भन्नुभएको होस्। हृदयको श्रृङ्गार चाहिँ कस्तो हुनु पर्यो अरे? केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पेटार नहोस्। परमेश्वरको वचनले तपाईँलाई राम्रो राम्रो कपडा नलगाउनु भनेको छैन। सुन्नुहोस् है, परमेश्वरको वचनले तपाईँलाई दामी दामी वस्त्र नलगाउनु भनेको छैन। इसाईहरूले के गरगहना लगाउनुहुन्छ? हुन्छ। अब यो वचनलाई चाहिँ नि इङ्ग्लिस बाइबलले चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ नि, तिमीहरूको श्रृङ्गार चाहिँ बाहिरी मात्रै नहोस् भनेको छ, तर तिमीहरूको श्रृङ्गार चाहिँ भित्री पनि भएको होस् भनेर भनेको छ। सुन्नुहोस् त, कति बिचरापन जसले चाहिँ आफ्नो हृदयको श्रृङ्गार भित्री भन्दा पनि बाहिरी कुरोबाट चाहिँ देखाउन चाहिरहेको हुन्छ। सुन्नुहोस् है, यो बाबा आमाहरूलाई मात्रै होइन, यो तपाईँ र मेरो लागिलाई पनि हो। तपाईँलाई अलिकति वाउ फिल हुन्छ जब तपाईँले बजारमा आएको राम्रो नाइकी सुस लगाउनुहुन्छ, साथीभाइहरूको बिचमा ढलक ढलक हुन्छ नि पड्काउँदै हिँड्दाखेरि तपाईँलाई सम्भाव हुन्छ नि, कसैले रिकग्नाइज गर्यो भने त फिल हुन्छ नै हुन्छ। सम्भाव तपाईँलाई अलिकति भ्यालु एड भएको जस्तो महसुस हुन्छै हुन्छ। फेक नै भए पनि लुई भिटनको ब्याग बोक्दाखेरि तपाईँलाई वा कसैले हेरिदियो भन्ने हुन्छ नै हुन्छ। त्यसले सम्भव अलिकति भ्यालु एड गरेको तपाईँलाई महसुस हुन्छ। तपाईँले एमकेको माइकल कोर्सको ब्याग, नयाँ ब्याग तपाईँले बोक्नुभयो भने पनि तपाईँलाई हुन्छ नि अलिकति एक तरिकाको इन्सेक्युर महसुस हुँदैन क्या। तपाईँलाई हुन्छ नि अझै मजाले देखाएरै हिँड्नु खालको त्यो हुन्छ नै हुन्छ। राम्रो कपडा तपाईँले लगाउनु भएको छ, राम्रो जिन्स किनेर लगाउनु भएको छ, अनि राम्रो गरगहना तपाईँले लगाउनु भएको छ, सुनले धपक्क बलेर आउनु भएको छ भनेदेखिलाई तपाईँको कहाँ कहाँबाट त्यो एक तरिकाको साहस भित्रबाट आउँछै आउँछ। तर म तपाईँलाई बताउँ, त्यो सब बाहिरी कुराहरू हो। यो नगर्नु भनेको छैन वचनले, तर तपाईँको स्ट्यान्ड क्या पोजिसन परमेश्वरको अगाडि आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई देख्दै गर्दाखेरि कति तोलाको लगाएको छ हेर्नुहुन्न, किनभने त्यो तोला त नि माथि त नि बाटै मात्रै छ भन्छ। कति तोलाको लगाएको छ त्यो हेर्नुहुन्न, कुन ब्रान्डको लगाएको छ त्यो पनि हेर्नुहुन्न। तर परमेश्वरले तपाईँलाई देख्दै गर्दाखेरि नि, तर तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। हृदयको श्रृङ्गारको विषयमा यहाँनिर गफ भइरहेको छ। हृदयलाई कसरी सजाउने भन्ने कुरो भइरहेको छ। आत्मिक जीवनमा चाहिँ नि त्यो बाहिरी देखाउने कुरोहरू भन्दा पनि तर भित्र हृदयको श्रृङ्गार पेटार चाहिँ भएको छ कि छैन? तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। धेरैचोटि मान्छेले भित्री कुरोलाई याद गरेर तर बाहिरी मात्रै देखाउने त्यो हुन्छ नि। कतिचोटि त हुन्छ नि, हामी स्पेसली नेपाली दिदीबहिनी मात्रै नभएर त अमेरिकन कतिवटा दिदीबहिनीहरू पनि यति धेरै इन्सेक्युर हुन्छ अरे नि, मेकअप गरेको छैन भने कोठादेखि बाहिर निस्किँदैन अरे। के भएर त्यस्तो भएको? किनभने संसार भित्री तरिकाले हेर्दैन नि त, बाहिरी जे देखेको छ त्यो तरिकाले संसारलाई न्याय गर्छ नि त। अनि फेरि पनि भन्छु, समय हामीले त्यही कुरो चाहिँ हाम्रो आत्मिक जीवनमा पनि हामीले बसाउन खोजिरहेको हुन्छौँ। चल्दैन क्या त्यसरी, पटक्कै चल्दैन। परमेश्वरले हेर्दाखेरि चाहिँ बाहिरी हेर्नुहुन्न क्या, तर भित्री हेर्नुहुन्छ। तर सुन्नुभएको छ फेरि, परमेश्वरले भित्री हेर्नु हुँदै गर्दाखेरि त्यो भित्र जे छ बाहिरी मानिसहरूको बिचमा चाहिँ निस्किनुपर्छ। अर्को शब्दमा मैले भनेको चाहिँ जो व्यक्तिले आफ्नो हृदयलाई श्रृङ्गारेको छ नि, त्यो व्यक्तिले आफ्नो शरीरलाई अनि आफ्नो सम्पूर्ण कुरो मानिसहरूको बिचमा असल र नुन बनिनुको लागि पनि अवश्य नै श्रृङ्गारेको हुन्छ, किनभने ऊ ज्योति हो, श्रृङ्गारेको हुन्छ। तर आज सुन्नुभएको होस्, तपाईँको मेन इन्टेन्सन सङ्गति आउँदै गर्दाखेरि तपाईँको धेरै सोचाइ केमा हुन्छ? आफूलाई श्रृङ्गार्ने कुरामा हुन्छ कि आफू राम्रो देखिने कुरामा हुन्छ कि कस्तो कपडा लाउँदा म सुहाउँछ भन्ने आफ्नो कुरोमा हुन्छ कि या त हृदयको श्रृङ्गार चाहिँ कतिको धेरै भएको छ कि छैन भन्ने कुरामा भइरहेको हुन्छ। नो जजमेन्ट, तर धेरैभन्दा धेरै हामी विश्वासीहरूले सङ्गतिभित्र परमेश्वरलाई भेट गर्दै गर्दाखेरि पनि हामीले बाहिरी श्रृङ्गारलाई धेरै धेरै महत्त्वपूर्ण दिइरहेको हुन्छौँ। कतिचोटि त हामी सबैलाई थाहा छ कि हुन्छ नि, आफू नराम्रै देखिँदै गर्दाखेरि आज म जाँदिनँ ल भन्ने त्यो अभियसली आउँछ नै आउँछ। तर आज म तपाईँलाई बताउन चाहन्छु, बाहिरी श्रृङ्गार जति धेरै महत्त्वपूर्ण तपाईँले ठान्नुहुन्छ नि, भित्र हृदयलाई सजाउने कुरोमा चाहिँ त्यति धेरै महत्त्वपूर्ण ठान्नुभएको होस्। किनभने सबै कुरो नाश भएर जान्छ होइन। यो जुन अनुहारको रोकन छ नि, बाहिरीको जुन छ नि सुन्दरता, हितोपदेशले 31 के भन्छ नि, सुन्दरता भ्रमात्मक हुन्छ औ सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै, हृदयको श्रृङ्गार गर्ने स्त्री नै आदरणीय हुन्छ भनेर भन्छ। कसैले यदि अनुहारलाई हेरेर विवाह गरेको छ भनेदेखिलाई त्यो व्यक्ति ठुलोभन्दा ठुलो छलमा परेको छ। किनभने उमेर ढल्किँदै जाँदाखेरि उसलाई थाहा हुन्छ अनुहारको सुन्दरता त खिएर जाँदो रहेछ, अनुहारको सुन्दरता त नाश भएर जाँदो रहेछ, तर अन्तिमसम्म रहने चाहिँ हृदयको सिँगार र जो चाहिँ चरित्र हो। तपाईँले आफ्नो चित्रलाई जतिसुकै सजाउनु भएको होस्, जतिसुकै एडिटै किन नगर्नु भएको होस्, जतिसुकै राम्रो क्यामेराले किन खिच्नु नभएको होस्, चित्रलाई सजाउनुहोस्, तर चरित्रलाई श्रृङ्गारेको छैन भनेदेखिलाई हामी चुन पोतेको त्यो चियान जस्तो मात्रै हौँ। बाहिरबाट राम्रो छ तर भित्री कङ्कालहरू हामी लुकेको व्यक्तिहरू जस्तो मात्रै हौँ। आज होमचर्च परिवार यो कुरा तपाईँले ध्यान दिनुभएको होस्, तपाईँको हृदयलाई तपाईँले कसरी श्रृङ्गारिराख्नु भएको छ। परमेश्वरले देख्दाखेरि, मानिसले देख्दै गर्दाखेरि कति नराम्रो भन्दै गर्दाखेरि परमेश्वरले मेरो हृदयको मानिस भन्नुभएको छ कि छैन, यो कुरो तपाईँले मैले औधी नै धेरै जान्नुपर्ने हुन्छ। यो वचनलाई तपाईँले हेर्नुभएको छ फेरि पनि पत्रुस 1:3-5 किनभने म सरस्वतीमा पढ्न चाहन्छु। पत्रुस 3:1 पत्नी हो तिमीहरू पनि आफ्नो पतिको अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। तिमीहरूको जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पेटार नहोस्। ध्यान दिनुभएको होस्, श्रीमतीलाई नि माया गर्ने श्रीमानले कतिको धेरै मेकअप गरेको कारणले गर्दा होइन। प्रत्येक श्रीमानलाई थाहा छ तपाईँको श्रीमती मेकअप बिना कस्तो देखिन्छ भनेर। प्रत्येक श्रीमानलाई थाहा छ तपाईँ मेकअप बिना कस्तो देखिनुहुन्छ, तपाईँको गाजल यहाँदेखि यता पुग्दा कस्तो देखिएको हुन्छ, प्रत्येक श्रीमानलाई थाहा छ। तपाईँ बिहान उठ्दै गर्दाखेरि तपाईँको कपाल मुखमा चेपेको तपाईँको श्रीमानलाई थाहा छ। कतिको राल पनि आउँछ होला होइन, किनभने सुतेको कारणले गर्दाखेरि त्यो सबै कुरा थाहा छ।
तर प्रत्येक श्रीमानले माया गर्ने चाहिँ नि बाहिरी देखेर होइन, तर जुन त्यो करार बाँधेको छ नि, मृत्युले नछोडुन्जेल म तिम्रै मात्र श्रीमान हुनेछु भनेर हृदयको कुरालाई देखेर माया गरेको हुन्छ क्या। त्यही भएर पनि हुन्छ नि, आफ्नो श्रीमानलाई अर्थात् मानिसहरूलाई राम्रो फिल गराउनुको लागि बाहिरी श्रृङ्गारपेटा गर्नुभन्दा पनि भित्री हृदयलाई सजाउनु चाहिँ सबैभन्दा बहुमूल्य र महत्त्वपूर्ण हो। ख्रीष्टको सिंगार, सुनको गहना पात्र, दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गारपेटा नहोस्, तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। 5, किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्नो पतिको अधीनमा बस्थे। को स्त्रीको विषयमा बताएको छ? 6, साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिमीहरूले पनि उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएन भने तिमीहरू पनि उनकै छोरीहरू ठहरिनेछौ। सबैले आमेन भन्नुभएको होस्। यस्तो संसारमा छौँ नि, no one wants to become traditional woman. कोही पनि हुन्छ नि ट्रेडिसनल वुमेन बनिनु चाहन्न, सबै मोडर्न वुमेन बनिनु चाहन्छ, सबै मोडर्न म्यान बनिनु चाहन्छ। Traditional man, traditional woman meaning जो चाहिँ परमेश्वरको वचन आधारितको जीवन छ। सारा जस्तो कोही पनि बनिनु चाहन्न, तर प्रियङ्का चोपडा भन्नुहोस् त, कान ठाडो हुन्छ, आँखा ठाडो हुन्छ। इन्फ्लुएन्स क्या प्रभाव तपाईँ र मैले कहाँबाट पाइरहेको छौँ? परमेश्वरले चाहनु भएको हृदयलाई सजाउने कुरोहरू चाहिँ नि अहिलेको मोडर्न सेलिब्रिटिजहरूबाट धेरैभन्दा धेरै मानिसहरू इन्फ्लुएन्स हुन खोजिरहेको हुन्छ। तर तपाईँले कहिले हुन्छ नि साराले जस्तै, साराले कसरी आफ्नो हृदयलाई श्रृङ्गार गरेको छ, कहिले साराको विषयमा तपाईँले सोच्नु भएको छ? हामीले हाम्रो नाम सारा राख्छौँ, तर हाम्रो पारा अर्कै हुन्छ। फेरि हामीले हाम्रो नाम आब्राम राखेर काम बाबुरामको जस्तो हामीले गर्न सक्छौँ। हृदयको श्रृङ्गार कहाँ छ क्या? हृदय चाहिँ कहाँनिर एलाइनमेन्ट भएको छ? तपाईँको फेसबुकमा को को सेलिब्रिटी छ होला तपाईँले फलो गरेको? मैले उत्तर खोजेको होइन, जस्ट तपाईँलाई सोच्नुको लागि बताएको। तपाईँको टिकटक खोल्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ तपाईँले कसलाई फलो गरेको भनेर। जसको भिडियो तपाईँ हेर्नुहुन्छ त्यसको तपाईँले फलो गरेको नै हो। कसबाट तपाईँले धेरै प्रभाव पाउनु भएको छ? कहिले परमेश्वरको छोरीले बोलेको वचनलाई फुल तपाईँले हेर्नुभएको छ? छैन भनेदेखिलाई नि हामीले नि हाम्रो हृदयलाई नि साराले जस्तो सजाएको छैनौँ, तर हामीले हाम्रो हृदयलाई नि संसारको मोडर्न वुमेन जस्तो तरिकाले हामीले सजाइरहेको छौँ। हृदयको श्रृङ्गार परमेश्वरले औधी नै धेरै चाहनु भएको कुराहरू हो। सारा के भन्छ नि, साराले जस्तै अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिमीहरूले पनि उचित काम गर्यो र कुनै कुरामा भयभीत भएन भने तिमीहरू उनकै छोरीहरू ठहराइनेछ। यहाँ धेरैजना साराको छोरी हुन चाहन्न, तर आफ्नै पाराको छोरी हुन चाहन्छ। साराले जस्तै यदि तिमीहरूले आज्ञा पालन गर्यो भने उनकै तिमीहरू छोरीहरू ठहराइनेछ। तपाईँलाई थाहा छ, साराको विषयमा तपाईँले पढ्नुभयो भनेदेखिलाई नि अब्राहमको स्वास्नी सारा, उसको विषयमा तपाईँले पढ्नुभयो भने नि परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा नहुँदाखेरि पनि छोडेको छैन, माया गरिरहेको छ आफ्नो श्रीमानलाई। 75 वर्षको उमेरमा भन्नुहुन्छ म तिमीहरूलाई सन्तान दिनेछु। 80 लाग्छ, खोइ सन्तान, 5 वर्षको विकासमा भयो नि त। 85 लाग्छ, 85, 10 वर्ष काट्छ, खोइ सन्तान भएन त। तरै पनि उनीहरू सँगै रहेको छ, आदर गरेको छ, एक आपसमा प्रेम गरेको कुरोहरू छ। अनि यो चाहिँ के हो त? भलो हृदयले उनीहरूको साराको भित्री हृदयलाई भलो र शान्त अविनाशी त्यो रत्नले सजाएको, जो चाहिँ परमेश्वरको दृष्टिमा साह्रै नै मूल्यवान छ। What if तपाईँको परिवारमा तपाईँको श्रीमानले पुर्याउनु सकेन भने, तपाईँको श्रीमतीले तपाईँले भने जस्तो दिनु सकेन भने, साराले जस्तै आफ्नो हृदयलाई तपाईँले मैले सजाउने कि हामी अरू नै कुरोहरूको रोजाइ गर्ने? हामीले यसलाई औधी नै धेरै तुलनामा ल्याउनु पर्ने कुरोहरू छ।
किन हृदयको श्रृङ्गार हामीले गरिनुपर्ने हुन्छ भन्दै गर्दाखेरि यो पदलाई हेर्नुभएको होस्, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। जीवनको मूल चाहिँ नि सुन्दरता चाहिँ नि बाहिरीबाट देखिँदैन, सुन्दरता चाहिँ भित्री कुरोबाट बग्ने कुरोहरू हो। तपाईँ कतिको धेरै राम्रो हुनुहुन्छ भन्ने कुरो, तपाईँ कतिको धेरै सुन्दर हुनुहुन्छ भन्ने कुरोहरू चाहिँ बाहिरी कुरोले मान्छेलाई छलमा मात्रै पार्छ, तर भित्री कस्तो छ त्यहाँबाट निस्किने कुराहरू हो। एउटा चल्ला अन्डाबाट निस्किनु छ भनेदेखिलाई बाहिरीबाट फुटाएर हुँदैन, तर त्यो चल्ला भित्रीबाट त्यो अन्डालाई फुटिनुपर्छ, अनि मात्रै जीवन निस्किन्छ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। हामीले अहिलेसम्म के कुरोलाई सुरक्षित राखेका छौँ? आफ्नो रेपुटेसनलाई हामीले सुरक्षित राखेका छौँ। मानिसले मेरो विषयमा के भन्छ त्यो कुरोलाई हामीले सुरक्षित राखेका छौँ, यद्यपि त्यो कुरो खेर जाने कुरो भए तापनि हामीले अहिलेसम्म सुरक्षा राखेको के छ? हाम्रो घरलाई हामीले कति धेरै सुरक्षा राखेको छौँ, होइन? यद्यपि संसार बितेर जाँदै गर्दाखेरि त्यो पनि बितेर जान्छ, तर तपाईँ र मेरो जीवनलाई सबैभन्दा सुरक्षा राख्नुपर्ने कुरो चाहिँ के हो त? तपाईँको हृदयलाई हो, किनभने त्यहीँबाट नै सारा जीवनको मूल निस्किआउँछ। तर सुन्नुभएको होस्, हृदय श्रृङ्गारेको छैन भनेदेखिलाई नि यहाँबाट के कुरो निस्किन्छ? झुटको कुरो आउँछ, छलको कुरो आउँछ, व्यभिचारको कुरो आउँछ, लम्पटपनाको कुरो हुन्छ, दुश्मनीको कुरो हुन्छ, झैझगडा कुरोहरू यहाँबाट निस्केर आइरहेको हुन्छ। हाम्रो हृदयबाटलाई हामीले कतिको धेरै श्रृङ्गारिनुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले महत्त्वपूर्ण ठान्नुपर्छ। किन? किनभनेदेखिलाई जीवन चाहिँ यहाँभित्रबाट निस्केर आउँछ। सो अहिलेसम्म तपाईँलाई मैले ध्यान दिनुपर्ने कुरो, याद गर्नुपर्ने कुरो, हामीले मानिसहरूको अगाडि म राम्रो छु कि छैन भन्ने कुरो कसरी ल्याउँदैछौँ? बाहिरीबाट कि या त भित्री कुरोहरूबाट? मलाई मानिसले मेरो विषयमा जेसुकै भन्नुहोस्, तर मेरो हृदय मेरो श्रीमतीलाई थाहा छ, मलाई थाहा छ, परमेश्वरलाई थाहा छ। That matters a lot to me. मान्छेले मलाई जेसुकै राम्रो भने त, तर मेरो परिवारभित्र म आफैमा पनि त्यो एलाइनमा परमेश्वरको वचनको त्यो सिधा लाइनमा छुइनँ भनेदेखिलाई म आफैमा झुट मान्छे हो, म आफैमा एकदम धेरै दलाल मान्छे हो। तर मान्छेको बिचमा जति नै सुकै मेरो विषयमा रेपुटेसन राम्रो भए पनि नराम्रो भए तापनि, तर म चाहिँ आफैमा हुन्छ नि, मेरो सोच र मेरो विचारले नै मलाई सफा तरिकाले सफाइदिन्छ भनेदेखिलाई परमेश्वरमा धन्यवाद दिने विशेष कुराहरू हो। तर हामी फेरि पनि यस्तो संसारमा जिरहेको छौँ जहाँ मान्छेले चाहिँ तपाईँलाई हेरेर नै न्याय लेखाजोखा गर्छ, ऊ राम्रो हो नराम्रो हो भनेर, तर उसको भित्री हृदयलाई मान्छेले कहिले पनि हेरिरहेको हुँदैन। अनि हामीले थाहा पाउनु पर्ने कुरो चाहिँ बाहिरी जे जस्तो भए तापनि तर भित्री कुरोलाई चाहिँ तपाईँले श्रृङ्गार्नु भएको होस्। अनि जो व्यक्तिको भित्र हृदयभित्र जीवन छ नि, बाहिरी पनि त्यही नै निस्किरहेको हुन्छ। जो व्यक्तिको हृदयभित्र सफा कुरो छ नि, बाहिरी पनि त्यही कुरो नै निस्किरहेको हुन्छ। एउटा अमिलोमा अमिलो छ कि छैन भन्ने कुरो निचेर थाहा हुन्छ। सुन्तलामा तपाईँले कहिले पनि कागतीको रस पाउनुहुन्न, अनि कागतीमा तपाईँले कहिले पनि भोक्सेको रस पाउनुहुन्न। तपाईँभित्र के रस छ, हृदय सिँगारेको छ कि छैन भन्ने कुरोहरू चाहिँ तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। अनि हामीले थाहा पाउनु पर्ने कुरो चाहिँ हृदयलाई सिँगार्न खोजिराख्नु भएको होस्। हालेलुया, हालेलुया। आजको वचनलाई म एन्डिङमा ल्याउँदै गर्दाखेरि घोरिएर सोच्नु भएको होस् एकचोटि, म के गर्दैछु अनि मेरो हृदयको स्थान कहाँनिर छ, परमेश्वरले माग गरेको वचन आधारित छ कि छैन। यदि तपाईँले त्यो प्रश्नको सही जवाब तपाईँले पाइराख्नु भएको छ भने परमेश्वरको वचन जस्तै आफ्नो हृदयलाई शान्त र भलो आत्माको अविनाशी रत्नले हामीले सजाउनुपर्छ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। केशको श्रृङ्गारको लागि कति धेरै खर्च गर्नुहुन्छ, सुनको गहनापातको लागि कति धेरै खर्च गर्नुहुन्छ, दामी वस्त्रको लागि कति धेरै खर्च गर्नुहुन्छ, तर भित्री हृदयलाई सजाउनुको लागि कति धेरै खर्च गर्नुभएको छ, त्यति धेरै मूल्य चुकाउनु भएको छ। हामी 40 घन्टा लगाएर आफ्नो शरीरलाई पेलाउँछौँ कामको लागिलाई, के को लागिलाई भन्दै गर्दाखेरि आफ्नो शरीर सजाउनुको लागिलाई मात्रै छ भने हामी झुटमा बाँचिरहेको छौँ। परमेश्वरले देख्दै गर्दाखेरि 40 घन्टा काम गरेको देख्दै गर्दाखेरि स्टिल हृदयको माग गर्नुहुन्छ उहाँले, किनभने उहाँलाई थाहा छ शरीर माटोमा मिल्छ, तर भित्र हृदयको कुरोहरू चाहिँ सधैँभरि रहिराख्ने कुराहरू हो। आउन हामी यो समय हामी खुट्टामा उभिनेछौँ। सुगम ब्रदर अगाडि आइदिनुहुन्छ। Thank you so much यहाँहरू सम्पूर्णलाई, जसले हामीलाई अहिलेसम्म हेरिदिनु भएको लागि।
म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। के तपाईँलाई थाहा छ, हामीले हाम्रो होम चर्चको नयाँ लोकेसन ओहायोको रनाजबर्गभित्र हामीले सारेको छौँ। अनि यदि तपाईँ यो रनाजबर्गको आसपासको सिटीहरूमा ब्ल्याक लेक, पिकरिन्टन, क्यानल विन्चेस्टर अनि पाटास्काला अनि एटनाको वरिपरि तपाईँ हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सेवकाईको खोजीमा हुनुहुन्छ, कहाँबाट मुभ हुनुभएको छ केही पनि थाहा छैन भनेदेखिलाई होम चर्च हामी तपाईँहरूको सर्भिसको लागि छौँ। हामीहरूसँग तपाईँ जोइन हुन सक्नुहुन्छ। यो स्क्रिनमा रहेको नम्बरमा तपाईँले हामीलाई मेसेज र कन्ट्याक्ट मात्रै गर्नुभयो भने पनि हामी तपाईँहरूको बिचमा रिच आउट हुन लागिरहेको छौँ। सो म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कतै पनि तपाईँ रुमलिराख्नु भएको छ भनेदेखिलाई why not join with Home Church, अनि परमेश्वरले यहाँहरूको जीवनलाई अनुग्रह गर्नुभएको होस्। Thank you so much. अहिलेसम्म तपाईँ हामीसँग रहिदिनु भएको लागिलाई परमेश्वरले यहाँहरूको जीवन र परिवारलाई आशिष गर्नुभएको होस्। See you next time.